डडेल्धुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर ४ को यो स्थान कुनै बेला जंगलले घेरिएको थियो, जहाँ वर्षौं पहिला गाईभैसी राख्ने गरिन्थ्यो। गाउँबस्ती भन्दा अलि टाढा रहेकाले यहाँ पछिल्लो करिब 50 वर्षदेखि खेतीपाती पनि गरिँदैन थियो, जसले गर्दा यो ठाउँ जंगलमा परिणत भइसकेको थियो। तर अहिले यहाँको स्वरूप फेरिएको छ। बसाइसराईले गाउँबस्ती उजाड भई उब्जाउ भूमि समेत बाँझो रहन लागिरहेका बेला वर्षौंदेखि बाँझो रहेको यो जग्गामा भने अहिले कृषि फार्म स्थापना भएको छ, त्यो पनि बस्तीभन्दा अलि पर। देशमा केही हुँदैन भन्दै युवाहरू विदेश पलायन भइरहेको पछिल्लो परिस्थितिमा कुनै युवाले जंगलबीचको बाँझो जमिनलाई हराभरा बनाउँदैछन्। डडेल्धुराको गन्यापधुराका यी दुई युवा चेतराज भट्ट र देवराज भट्टले बाँझो जमिनलाई सदुपयोग गर्दै स्वदेशमै सुन फलाउन कोसिस गरेका छन्। नाताले उनीहरू काका भतिज हुन्। चेतराज काका हुन् भने देवराज भतिज।
त्यो ठाउँमा नै के गरौँ भन्ने उद्देश्यले हामी सबै मिलेर यो जङ्गल भइसकेको थियो। 50 वर्षभन्दा पहिलेदेखि बाँझो थियो यो जमिन।
चेतराज गनेपधुराको वडा नम्बर ४ का पूर्व अध्यक्ष समेत हुन्। वडा अध्यक्ष हुनुअघि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तत्कालीन स्वकीय अधिकृत थिए। अहिले कंग्रेसको राजनीतिमा क्रियाशील रहेका उनी सँगै कृषि पेसामा पनि आबद्ध भएका छन्। उसो त पहिले नै व्यावसायिक रूपमा कृषितिरै लाग्नुपर्छ भन्ने सोच बनाइरहेका चेतराजलाई कोरोना महामारीले पनि त्यसैतिर धकाल्यो। त्यस बेला विदेशमा रहेका युवाहरू पनि स्वदेश फर्किरहेका थिए। सोही बेला कामको सिलसिलामा भारतमा रहेका उनका भतिज देवराज पनि स्वदेश फर्किए। घर आएपछि खाली समय बिताइरहेका भतिजलाई उनले सम्झाए र सुनाए व्यावसायिक कृषितिर लाग्ने आइडिया र सुरु गरे वर्षौंदेखि बाँझो रहेको जमिनमा तरकारी खेती।
बाजेको पालामा यो खर्को भैँसी गोठो खर्को हो, त्यो ठाउँमा नै के गरौँ भन्ने उद्देश्यले हामी सबै मिलेर यो जङ्गल भइसकेको थियो। 50 वर्षभन्दा पहिलेदेखि बाँझो थियो यो जमिन। त्यसमा हामीले कोरोनाको कालको सदुपयोग गरेर यो स्थापना गऱ्यौँ र गर्दै गर्दाखेरि तमाम खाले चुनौती पनि छ कृषि सेक्टरमा, किनकि लगानी मैत्री वातावरण छैन, उत्पादनमूलक प्रविधि छैन, त्यसरी तमाम गाह्रो अवस्थामा हामी यो सञ्चालन गरिरहेको छौँ। र अहिले देवराज भट्ट मेरो भतिजा।
बैंकबाट ऋण लिएर व्यावसायिक कृषि सुरु गरेका काका भतिजको फार्ममा सरकारले पनि अनुदान दिएको छ। करिब 100 रोपनीमा सुरु गरेको कृषि फार्मका लागि पानी पोखरी निर्माण, पोली हाउस निर्माण, तार जाली पर्खाल लगायतका काम गरिएको छ। तर बस्तीभन्दा केही टाढा भएकाले बिजुली र बाटोको समस्या भने छ।
यता विद्युतीकरणको समस्या छ। विद्युतीकरणको समस्याका कारणले वन्यजन्तुले असाध्यै दुःख दिएको अवस्था छ। यो अहिले सोलरबाट काम चलाइरहेको अवस्था हो उज्यालोको निमित्त, र अन्य पानी तान्न यो चारैतिर उज्यालोको निमित्त असाध्यै दुःख छ। अब चाहिँ विद्युतीकरण होला भन्ने प्रयासमा छौँ। गाउँपालिका हुँदै जिल्ला विद्युतसम्म पनि यसको निमित्त पहल भएको छ र निवेदन सिवेदन गरिएको छ।
काका चेतराजले कृषि फार्म व्यवस्थापनको बाहिरै काम हेर्दा फार्मको भित्री प्राविधिक लगायतको कामको जिम्मेवारी भतिजले सम्हालेका छन्। बारीमा आलु, टमाटर, गोबी, लौकी लगायतका तरकारी फलाइएको छ। भट्ट साँझ बिहान बारीमै व्यस्त हुन्छन्। सिजनमा उनीहरूले गाउँका अन्य मानिसहरूलाई पनि रोजगारी दिएका छन्।
कतिवटा यसमा यो पोली हाउसमा चाहिँ टमाटर लगाउनु भएको छ?
ए हाम्रो अहिले 5वटा पोली हाउसमा।
हजुर, 5वटामा एक लटको बेचिसक्नुभयो?
हजुर, होइन, भर्खर फर्स्ट लोड निकाल्ने तयारीमा छु।
ए, निकाल्ने तयारीमा हुनुहुन्छ?
हजुर, अब भोलि पर्सि निकाल्ने हो अब।
कहिले निकाल्नुहुन्छ होला? हजुर,
पाकिसकेको छ, धेरै पाक्यो भने गर्मीमा खराब भइहाल्छ फेरि।
ए, अनि कति रुपियाँ किलो जान्छ यहाँबाट?
अहिले हामीलाई त्यस्तो छ, 50-60 रुपियाँ किलो छ अहिले, 50 रुपियाँ केजीदेखि 60 सम्म त्यस्तै।
जान्छ।
हजुर,
अनि यो कहाँ पुर्याउनुहुन्छ यसको चाहिँ बजार चाहिँ कहाँ छ?
यो हाम्रो लोकल बजार भन्दाखेरि काठमाडौँ भइहाल्यो, अनि हाम्रो चाहिँ गन्यापधुरा बजार भइहाल्यो, अनि त्यहाँबाट भएन भने हामीले डडेलधुरा पठाउँछौँ फेरि।
हजुर हजुर, डडेलधुरा पठाउनुहुन्छ।
हजुर,
ए, यहाँदेखि काँडामान्डु र
कल्पा मान्डो।
कैपाल मान्डु र हजुर, अनि त्यसपछि अर्को चाहिँ गन्यापधुराको सदरमुकाममा पुर्याउनुहुन्छ होइन?
हजुर, वडा नम्बर 4 को सदरमुकाम, गन्यापधुरा सदरमुकाम। हजुर हजुर,
कति वर्ष भयो तपाईँले यहाँ खेती गर्न थालेको?
मैले 2077 साल भदौबाट सुरु गरेको यहाँ।
हजुर।
मलाई लगभग 4 वर्ष भइसक्यो।
4 वर्ष भयो।
हजुर।
कसरी कृषि पेसामा लाग्नुपर्छ भनेर यहाँ सोच आयो?
यो त म्याडम म पहिले 16 वर्ष म इन्डिया बसेको थिएँ।
हजुर।
त्यसपछि कोरोना कालमा घर आइसकेपछि फेरि अङ्कलसँग मेरो सल्लाह भएर अङ्कलले भन्यो यसो यसो गर भने उहाँले चाहिँ भन्नुभयो।
हजुर। हजुर।
फेरि म आफू खटेर फेरि मलाई 1-2 वर्ष त मलाई झ्याउै लागेको थियो। फेरि 2 वर्षदेखि मलाई अलिकति राम्रै छ, ठिकै छ भन्नु पऱ्यो। जे भए पनि चित्त बुझिएको छ, गऱ्यो भने हुन्छ भन्ने आशा छ।
अहिले ठिकै छ।
अब
अलि तपाईँहरूलाई यो 4 वर्षदेखि चाहिँ गरेको काममा सन्तुष्ट हुनुहुन्छ? यसबाट आएको इन्कमबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्टि, एकदम सन्तुष्टि, एकदम एकदम त्यो त छ।
कृषि फार्म सुरु गरेको 5 वर्षको यो अवधिमा भैँसी पालन पनि सुरु गरिएको छ। अहिले उनीहरूले थाकेका भैँसी खरिद गर्ने र ब्याउने भैँसी बिक्री गर्ने गरी भैँसी पालन गर्ने गरेका छन्। बाटो बिजुलीको समस्या समाधान भए पश्चात फार्मलाई थप व्यवस्थित बनाई बाख्रा र कुखुरा पालन गर्ने योजना पनि उनीहरूले बनाएका छन्।
मैले 10वटा भैँसी पनि पालेको, कृषि सँगसँगै भैँसी पनि पालिराखेको छु। 10वटा भैँसी पनि छन्।
हजुर।
म अहिले वार्षिक रूपमा 7-8वटा ब्याउने भैँसी बेच्छु। म दुध उत्पादन गरिरहेको छैन, किनभने म दुध उत्पादन गर्नलाई अलिकति सदरमुकामबाट टाढा भएँ म।
हजुर। ए।
हाम्रो यहाँ त्यत्रो दुध उत्पादन गरेपछि बिक्री गर्नलाई अलिक गाह्रो छ। यहाँ लोकलमा त्यति दुध खपत हुँदैन।
हजुर।
अब भइहाल्यो भने मेरो यहाँ के छ भने अब बर्खा चाहिँ यो चाहिँ रोड चाहिँ अब मैले हिँड्ने सम्भावना कम हुन्छ, रोडमा चाहिँ हिँड्न पाउँदैन, बाटो खराब भइहाल्छ।
ए। हजुर।
त्यसले दुध चाहिँ कन्टिन्यू पुगाउनु पर्ने भने त्यसले म अहिले दुधको व्यवसाय गरिरहेको छैन।
हजुर।
तर भैँसी चाहिँ म बाँझो भैँसी पालेर ब्याउने भैँसी बेच्ने गरिरहेको छु मैले।
हजुर। ए।
वार्षिक रूपमा म 30-35 हजारको चाहिँ बाँझो भैँसी खरिद गर्छु। म लगभग 80-90 हजारको ब्याउने भैँसी बेच्छु म।
ए।
त्यस्तै वर्षमा म चाहिँ 8-10वटा भैँसी बेच्छु म।
ए।
मेरो फर्ममा जहिले पनि 10वटा भैँसी भइरहेको छ।
भइरहन्छ होइन?
हजुर।
अनि बाख्रा पालन पनि गर्नुभएको छ?
बाख्रा फार्ममा सुरु गर्ने तयारीमा छु, बाख्रा फार्म।
ए।
हजुर। बाख्रा पनि म सुरुमा चाहिँ
अन्य के के थप्ने योजना छ तपाईँको?
म लाइट यहाँ विद्युत पुगिसकेपछि म जो लाइट बाख्रा सँगसँगै त्यो चाहिँ त्यो हाम्रो चाहिँ के भन्छ कुखुरा पनि पाल्ने सोच छ मेरो।
ए।
अलिअलि कुखुरा पनि पाल्ने, किनभने कुखुरा भने यस्तो दैनिक गइरहने चिज हो कुखुरा त, अब दैनिक आइरहने चिज हो।
हजुर। हजुर।
त्यो कुखुरा राम्रै सम्भावना छ।
हजुर।
अब यहाँ लाइट छैन, कुखुरा पाल्नेहरूको झ्याउ छ। अब हामीलाई यहाँ किसानी गर्नु पनि झ्याउ छ, राति दुम्सी आइरहेको छ। अब यत्रो जङ्गलमा घुम्नुपर्ने हुन्छ, अँध्यारोमा कसरी घुम्ने?
हजुर।
हामी चाहिँ त्यही टर्च घरबाट चार्ज गरेर लिएर यहाँ त्यही टर्चको सहारा हिँड्छौँ राति पनि।
ए।
मोबाइल पावर ब्याङ्कबाटै चार्ज गर्छौँ। गाह्रो छ हामीलाई यहाँ बस्न त। तर सबभन्दा फर्स्ट चाहिँ यहाँ लाइट पुग्यो भने फेरि त्यसको केही छैन समस्या। अब त हामीले आफूले उत्पादन गर्ने कति गर्न सक्ने त्यो हामीमा निर्भर गर्नुपर्ने कुरा थियो। त्यही भएर लाइट भइदियो भने हामीलाई ढुक्क हुन्थ्यो फेरि।
हस्, धन्यवाद।
16 वर्ष भारतमा बिताएका भतिज र नेपालमै राजनीतिमा क्रियाशील रहेका काकाको व्यावसायिक कृषि फार्म स्वदेशमै केही गर्न खोज्ने युवाहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। कृषि पेसामा लाग्दा सुरुवातमा हतासिने भन्दा पनि धैर्यता अपनाउन उनीहरूको सुझाव छ।